गाउँघर र सहर बजारमा तिहारको रौनक छाएको छ। औपचारिक रूपमा आउँदो शनिबारदेखि मात्रै यमपञ्चक अर्थात् तिहार सुरु हुने भए तापनि यतिबेला आम मानिसका घर घरमा झिलिमिली बत्तीको रौनक सुरु भएको छ। तिहारका लागि अन्य आवश्यकीय सामग्री खरिदका लागि बजारमा उपभोक्ताको भिड पनि उस्तै छ। कतिपय मानिस तिहारका लागि गाउँतर्फ लागेका छन्। कतै नाचगान, देउसी भैलो र जुवातास समेत सुरु भएको छ। ठाउँ ठाउँमा पटका समेत पड्किन थालेका छन्। चाडबाडमा मस्त भएका सर्वसाधारणलाई प्रहरीले भने कडा निगरानी गरिरहेको छ। चाडबाडको मौका छोपेर हुने चोरी, लुटपाट जस्ता आपराधिक घटना हुन नदिन प्रहरीले आवश्यकता अनुसारको सुरक्षा सतर्कता बढाएको छ।
सर्वसाधारणलाई चाहिँ हर्षोल्लासपूर्ण वातावरणमा निश्चिन्त भएर चाहिँ चाडपर्व मनाउने, तिहार मनाउने हामीले वातावरण मिलाउने गरी सुरक्षा योजना बनाएका छौँ, सुरक्षा परिचालन गरेका छौँ। र यदि त्यस्तो कुनै उच्छृङ्खल गतिविधि हुन खोजेमा, प्रयास गरेमा चाहिँ तत्काल नियन्त्रणमा लिन सक्ने गरेर हाम्रो प्रहरी परिचालन गरिएको छ।
नेपालीहरूको प्रमुख चाडमध्येको तिहारमा हरेक नागरिकले ढुक्कसँग मनाउन सक्ने वातावरण निर्माण गर्ने प्रहरीको दाबी छ। यसका लागि आफ्नो घर वरपर कुनै अवाञ्छित गतिविधि देखिएमा तत्कालै प्रहरीलाई सूचना दिन पनि प्रहरीले आह्वान समेत गरेको छ। चाडबाड केन्द्रित विशेष सुरक्षा योजनालाई थप कडाइका साथ लागू गर्दै प्रहरीले तिहारमा खेलिने जुवातास, मापसे, पटक्का, उच्छृङ्खल रूपमा मनाइने देउसी भैलो र झैझगडा जस्ता गतिविधिले समाजमा विकृति फैलिने, आर्थिक विचलन हुने र समाजमा आपराधिक क्रियाकलापलाई बढावा दिने भएकाले यस्ता गतिविधि नियन्त्रणमा सूक्ष्म निगरानी गरिएको छ। यस्ता गतिविधि गरेको पाइए प्रहरीले हदैसम्मको कारबाही गर्ने चेतावनी समेत दिएको छ।
जुवा तास खेल्नेहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ। यसै गरी विस्फोटक पदार्थ भन्नाले पटकाहरू पड्काउने, उ गर्ने र कारोबार गर्नेलाई र पड्काउनेलाई छुट्टा छुट्टै। अब कारोबार गर्नेलाई त हामी विस्फोटक पदार्थ ऐन अन्तर्गत कारबाही गर्छौँ भने अब पड्काउनेहरूलाई चाहिँ सार्वजनिक सुरक्षा विरुद्धको अपराधमा चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ।
देशका सीमा क्षेत्र तथा राजधानीबाट भित्रिने र बाहिरिने नाकाहरूमा जाँच चौकी अनुगमनमा कडाई गरिएको छ। मोटरसाइकल गस्ती र सादा पोसाकमा प्रहरीले नियमित निगरानी बढाएको छ। तिहारमा हुन सक्ने आपराधिक क्रियाकलापलाई निरुत्साहित गर्न गृह मन्त्रालयले राति 10 बजेपछि देउसी भैलो खेल्न तथा हुलहुज्जत नगर्न आह्वान समेत गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन दिपेन्द्र थापाका साथमा सन्तोष विके थापा, काठमाडौँ।